Good afternoon, everybody. Last year I delivered joke in English and that was disaster. Nobody laughed. And this year I'm delivering in Nepali. And if I fail this year also, I will retire from delivering joke. Well, म एउटा कन्जुस बामा भएपछि सन्तानहरूलाई कतिको गाह्रो हुन्छ भन्ने एउटा जोक भन्दैछु। वास्तवमा टिन एजमा सबैलाई आफ्ना बाबामा अलिक कन्जुसै लाग्छ। मलाई पनि मेरा बा असाध्यै कन्जुस लाग्थ्यो। एउटा एकदम कन्जुस बाउ हुनुहुँदो रहेछ। समस्या के भने यो हाम्रो टाइमको कुरा हो। अहिले चाहिँ नि एरेन्ज म्यारेजहरू एकदम कम हुन्छ, सबैले लभ म्यारेजै हुन्छ 90%। त्यो बेलामा चाहिँ नि 90% एरेन्ज म्यारेज हुन्थ्यो, 10% लभ म्यारेज हुन्थ्यो। त्यो बेला बालाई चाहिँ के कन्जुस बाले चाहिँ नि त्यो दहेज मागेर जहाँ पनि छोराको बिहा फेल हुने, छोराले लिएर जानुहुँदो रहेछ अनि चाहिने नचाहिने डिमान्ड गर्नु रहेछ, फेल हुँदो रहेछ। छोरो परेसान बिचरा, बुढो हुन लागिसक्यो, बिहे हुँदैन। एक दिन बाउ छोरा केटी हेर्न भनेर हिँडे। बाटोमा बाले चाहिँ छोरालाई भनेछन्, हेर छोरा, साइकल माग्यो भने मोटरसाइकल माग्नु, मोटरसाइकल माग्यो भने दियो भने कार माग्नु, कुलर दियो भने एसी माग्नु, रेडियो दियो भने टिभी माग्नु। छोरो दिक्क बादेखि वाक्क भइसकेको थियो, यत्रो वर्षको बिहे पनि हुँदैन यो लोभी बाले। ए बा, छोरी दियो भने आमा माग्ने हो। मान्छे। अब एउटा अर्को एउटा, किनभने मलाई 5 मिनट टाइम दिनुभएको थियो, 5.5 मिनट भएको छैन। यो अमेरिकाको हो। अमेरिकामा चाहिँ नि न्यू फाइज भन्ने जाति हुँदो रहेछ, जसलाई चाहिँ नि सबैले जोक बनाउँदो रहेछन्। जस्तै यतातिर धेरै जोक हामीले सरदारजीलाई बेस गरेर भन्छौँ। हुन त हामी टोस्ट मास्टरमा we don't talk about religion, politics and sex. अब यो जोकको स्पिडमा लिनु होला, कुनै जाति विषयलाई पनि। त्यो न्यू फाइजले एकजना चाहिँ नि जङ्गलमा हन्टिङ गर्न गएछ। दिनभरि हन्टिङ गर्दा केही भेटेन, 3टा हाँस मारेर आफ्नो चाहिँ नि पिकअपको पछाडि राखेर ठिक्क अब घर जानु पर्यो, केही भेटेन भनेर दिक्क माने बेलामा एउटा पुलिस आइपुगेछ। ए रोक, रोक्यो। त्यो पुलिसलाई फेरि त्यो न्यू फाइज भन्ने जातिदेखि अलिकति रिसै उठ्दो रहेछ कि तिनीहरूलाई, अब त्यो आदिवासी होला, अलिक रिसा छ, हन्टिङ गरेर आएको, लाइसेन्स देखा भनेपछि उसले ओन्टारियोको लाइसेन्स देखाएछ। लाइसेन्स त देखायो, अनि पछाडि गएर पिकअपबाट एउटा हाँस झिकेछ तिनवटा मध्ये, अनि पछाडि बटमा गएर सुँघेछ। ओ, this is from Georgia, show me license of Georgia भनेछ। उसँग लाइसेन्स थियो, हन्टरले टक्क वालेटबाट लाइसेन्स देखाएछ। देखायो, फेरि अर्को गएर झिकेछ, फेरि गरेछ, oh it's from California, show me the license of California. क्यालिफोर्नियाको देखाउँछ, बर्बाद हो। फेरि अर्को ट्राई गरेर झिक्यो, oh it's from Toronto, show me the license of Toronto. त्यो पनि देखायो। पुलिस फ्रस्ट्रेटेड, यसलाई ठिक पार्नु त नसकिने भयो बा, जहाँको पनि लाइसेन्स निकाल्छ, आखिर तँ कहाँको मान्छे होस् भनेको। उसलाई पनि एकदम रिस उठिसकेको थियो नि त, फरक्क फर्केछ, प्यान्ट खोलेर आफै पत्ता लगायो भने। Thank you very much.